यो संविधान बन्यो, यो परिवर्तन हुनै हुन्न भन्ने छैन। यही संविधानलाई प्रयोग गरेर हामीले परिवर्तन गर्ने क्रममा पनि छौँ।
हाम्रो जुन एजेन्डा मुद्दा रिटर्न हामीले दिएको छौँ त्यो कुरोमा चाहिँ ब्रेक भयो भनेदेखि एक मिनटमा पनि मेरो अध्यक्ष ब्याक भइकन फेरि चाहिँ समर्थन फिर्ता लिन्छ।
दुई चार दिनमै सरकारमा सहभागी हुन्छौँ हामी।
सरकारमा सहभागी चाहिँ हुनुहुन्छ?
अब राजाको आवश्यक छ कि छैन भन्ने कुरो मलाई भन्दा जनतालाई भन्दा तपाईँहरूले बुझ्नु भएको छ।
सङ्घीयताको हामी विरोधी हौँ, हामी गणतन्त्रको पनि विरोधी हौँ। सङ्घीयताको मात्र होइन, हामी गणतन्त्रको पनि विरोधी हौँ।
तपाईँले पाउनुभयो भने कुन मन्त्रालय सम्हाल्ने तपाईँसँग चाहिँ त्यो सामर्थ्य छ, के छ?
अब सामर्थ्यको हिसाब गर्ने हो भने देशै चलाउँछु भन्ने आँट छ। यता हेर्नु।
आज पृथ्वीनारायण शाह हुनुहुन्थेन भने हामी यहाँ सबै हुनुहुन्थेनौँ होला। उहाँकै then हो यो नेपाल, नेपाल हो र उहाँकै then हो आज हामी एउटा राष्ट्रको रूपमा उपस्थित छौँ र हामी सबैले यो पृथ्वीनारायण जयन्तीलाई धेरै वर्षबाट राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रयास गरिरहेको थियो र यो पालि मन्त्री परिषदकै निर्णयबाट पृथ्वी जयन्ती भनेर आज घोषणा गरियो र छुट्टी मनाइयो। हामी एकदमै खुसी छौँ, हर्षित छौँ र सरकारलाई पनि राष्ट्रिय प्रजातन्त्र पार्टीकैतिरबाट र सम्पूर्ण नेपाली जनतातिरबाट धन्यवाद पनि ज्ञापन गर्न चाहन्छौँ। हामीले आफ्ना इतिहासका महान पुरुषहरूलाई सम्मान गर्नुपर्छ, बिर्सिनु हुँदैन र आज यो जयन्ती मनाउने क्रममा सम्पूर्ण नेपालीहरू खुसी को महसुस गरिरहेको छन् भन्ने हामीले पनि त्यो कुरा महसुस गरिरहेको छौँ। तपाईँहरूलाई पनि यो पृथ्वी जयन्तीको धेरै धेरै शुभकामना।
तपाईँहरूले सरकारमा सहभागी हुँदै गर्दा जुन मापदण्डहरू या तपाईँहरूका मागहरू राख्नुभएको थियो त्यसमा एउटा यो पनि थियो, सार्वजनिक बिदा दिनुपर्छ भन्ने कुरा पनि थियो र तपाईँहरूले गणतान्त्रिक जो गणतन्त्रका नायक पनि भनेर चिनिन्छन् प्रचण्डलाई समर्थन गर्दै गर्दा यति एउटामा समर्थन गर्दैमा तपाईँहरू चाहिँ उल्लास या खुसी या एउटा हर्ष जुन किसिमले जितै हासिल गरे जसरी प्रस्तुत हुन खोजिरहनु भएको छ, तपाईँहरूको यति नै जित हो?
यो सुरुवात हो, यो राष्ट्रिय प्रजातन्त्र पार्टीको विजयको सुरुवात हो र यो हाम्रो लागि ठुलो हो। हामीले एउटा यो राष्ट्रकै एउटा महान पुरुष मान्ने व्यक्तित्वको र यो शाह वंशकै सुरुवात गर्ने र नेपालकै सुरुवात गर्ने, नेपाललाई एकीकरण गर्ने व्यक्तिको जयन्ती मनाउन पाइरहेछौँ, त्यो हाम्रो लागि सुरुवात हो। र हामी यो सरकारमा कसैको जय जयकार गर्न गएको होइन। हामीले यो राष्ट्रलाई जुन यो दलदलमा फसेको छ, यो राष्ट्रलाई यो दलदलबाट मुक्ति, जनतालाई मुक्ति र यो बेथिति नै बेथिति भएको राष्ट्रलाई केही सुधार गर्न सकिन्छ र केही ट्रिक माने लिकमा ल्याउन सकिन्छ कि यो राष्ट्रलाई भनेर र जनतालाई यो सर्भिस डेलिभरीको लागि हामी गएको। र कसैको हामीले भनौँ न, तपाईँहरूले जस्तो भन्नुहुन्छ कि अब हामी कम्युनिस्टको भनौँ न प्रचण्डको सरकारमा गएको हो, तर कम्युनिजमलाई अगाडि बढाउन गएको होइन। साथै साथ आज हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले हाम्रो पार्टीलाई मजबुत गरेर हाम्रो कार्यकर्ताहरूलाई देशव्यापी रूपमा फैलाएर र हामी यही संविधानलाई प्रयोग गरेर हाम्रो मूल्य र मान्यतालाई अगाडि बढाउनको लागि पनि गएको हो।
तपाईँहरूले सरकारलाई समर्थन गर्नुभएको छ तर सहभागी हुनुभएको छैन। कुन कुन मन्त्रालय लिएर सहभागी हुने का?
अब यो कुरो त शीर्षस्थ नेताहरूले कुरा गरिरहेको छन्, अब मैले यहाँ भनेर पनि त्यसको कुनै अर्थ आउँदैन। दुई चार दिनमै सरकारमा सहभागी हुन्छौँ हामी।
सरकारमा सहभागी चाहिँ हुनुहुन्छ?
जस्तो यो अहिले मन्त्री परिषदले निर्णय गरेर यो जयन्तीमा चाहिँ छुट्टी दिने कुरा आयो। पहिले कमल थापाज्यू हुँदाखेरि पनि एकचोटि मन्त्री परिषदले निर्णय गरेर छुट्टी भएको थियो, पछि फेरि त्यो हटाइयो।
त्यो कस्तो थियो भने होइन त्यो कस्तो थियो होइन, त्यो होइन कस्तो थियो भने मन्त्री परिषदै खसिसकेपछिको बेलामा, अन्तिम बेलामा, छोड्ने बेलामा सबै कुरालाई एक ठाउँमा राखेर त्यो निर्णय गरिएको थियो, त्यो दिगो हुन सकेन।
योचोटि पनि सत्तामा पुग्दा चाहिँ त्यस्तै।
तर यो पालिको निर्णय मन्त्री परिषदले बसेर जुन गरेको छ, यो चाहिँ नि सदाको लागि नेपालमा लागू हुन्छ भन्ने हामीले विश्वास लिएको छौँ र लागू गर्नको लागि हामी पनि छँदैछौँ।
यो सरकारको अवसर र चुनौतीहरू चाहिँ के के देख्नुहुन्छ?
धेरै चुनौतीहरू पनि छन् र साथमा अवसरहरू पनि छन्। देश चुनौती नै चुनौती, अप्ठ्यारै अप्ठ्यारोमा परिरहेको छ, स्थिति छ। धेरै धेरै चुनौतीहरू छन् र यो चुनौतीलाई एक एक गरेर समाधान गर्नको लागि हामीहरूले अठोट गरेको छौँ।
हेरौँ कतिको सकिन्छ कतिको सकिन्न।
कस्ता किसिमका चुनौतीहरू चाहिँ बढी तपाईँहरूलाई छन्?
हजुर,
कस्ता किसिमका चुनौतीहरू चाहिँ बढी छन्?
अब हरेक सेक्टरमा चुनौती छ, आर्थिकबाट लिएर प्रशासनिकबाट लिएर रोजगारीकाबाट लिएर किसानहरूको सेक्टरबाट लिएर सबै सेक्टरमा चुनौतीहरू छन्। तर त्यो चुनौतीका साथमा अवसरहरू पनि छन्।
पृथ्वीनारायण शाहले गोर्खाबाट जुन एकीकरणको सुरुवात गर्नुभयो र प्रचण्ड गोर्खाबाट विजयी भएर आइसकेपछि पृथ्वी जयन्तीमा बिदा र दौरा सुरुवाल, यो संयोग हो कि के हो?
अब त्यसलाई जसरी हेर्नुहोस् राम्रो भएको छ। उहाँ गोर्खाबाट जित्नुभयो, हाम्रो शुभकामना छ र उहाँले राष्ट्रिय पोसाक लगाउनु भयो, हामी खुसी छौँ।
फेरि राष्ट्रिय पोसाक भन्दै गर्दाखेरि त अरू पनि त राष्ट्रिय पोसाकै हो नि त, तामाङको पनि उको
अब लबेदा सुरुवाल यो दौरा सुरुवाल राष्ट्रिय पोसाक नभए के होला त यो?
होइन, त्यो पनि हो, तर त्यसलाई मात्रै म मान्न त मिलेन नै।
होइन, मैले यो मात्रै राष्ट्रिय पोसाक त भनेको छैन नि, तर मूलभूत रूपमा नेपालीले बुझेको राष्ट्रिय पोसाक भनेको त यही त होला।
आजको चियापान कार्यक्रममा विशिष्ट नेताहरू विभिन्न दलका पनि आउनुभएको छ, सहभागी हुनुभएको छ तपाईँहरूको कार्यक्रममा, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
हामीले हर वर्ष हरेक वर्ष यो जयन्तीमा, पृथ्वीनारायण शाहको जयन्तीमा हामीले चियापान कार्यक्रम गर्दै आएको छौँ। यो वर्ष पनि त्यही निरन्तरता, त्यही कामको निरन्तरता दिएको हो।
अब तपाईँहरू गणतन्त्रवादीसँग मिलेपछि राजा ल्याउनुपर्छ भन्ने सोच सिद्धान्त अब सबै छोडिदिएको हो राप्रपाले?
राप्रपाले यो सोच कहिले पनि छोड्दैन, छोडेको पनि छैन। संवैधानिक राजतन्त्र र सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र हामीले सोचेको हौँ र गर्छौँ पनि। र अहिले मैले अघि नै यहाँलाई निवेदन गरिहालेँ, हामीले यो संविधानभित्र गएर यो संविधानलाई प्रयोग गरेर हाम्रो मूल्य र मान्यतालाई स्थापित गर्ने पनि हाम्रो योजना हो।
हस् त।
जस्तो
भनेपछि अहिले नै तपाईँहरूले राजा फर्काउनुहुन्छ अहिलेकै सरकारको पालामा?
धन्यवाद। अहिलेको सरकारको पालामा राजा फर्किन सक्ने सम्भावना त छैन नि, तर हामी अगाडि आफ्नो मूल्य र मान्यतामा अगाडि बढिरहेछौँ र बढ्नेछौँ।
जस्तो सङ्घीयताको चाहिँ सबैभन्दा विरोध गरिरहनु भएको छ, तर बागमती प्रदेशमा चाहिँ मुख्यमन्त्रीको दाबी गर्नु चाहिँ यो कस्तो,
हामीले मुख्यमन्त्रीको दाबी गरेको छैनौँ। सङ्घीयताको हामी विरोधी हौँ, हामी गणतन्त्रको पनि विरोधी हौँ। सङ्घीयताको मात्र होइन, हामी गणतन्त्रको पनि विरोधी हौँ। तर यो संविधानले सङ्घीयता र गणतन्त्रलाई लागू गरेको छ र जबसम्म यो संविधान लागू छ, यो संविधानभित्र बसेर यो संविधानलाई परिवर्तन गर्ने हाम्रो योजना हो। हामी रुल अफ ल र संविधानलाई मान्छौँ, तर मान्नेको मतलब यो होइन कि हामी यसको पक्षधर हौँ।
सङ्घीयता चाहिँ सेतो हात्ती हो, यसले खर्च बढायो, यसले भ्रष्टाचार बढायो भन्नुहुन्थ्यो होइन? सांसदहरूलाई मन्त्रीहरूलाई तलब भत्ता धेरै दिनु पर्यो भन्नुभयो। अब अहिले सभामुख उपसभामुख मन्त्रीहरू तपाईँको पार्टीबाट नै बन्दै हुनुहुन्छ, सांसद पनि हुनुहुन्छ, अब तलब भत्ता त पक्का पनि लिनुहुन्न होला तपाईँले।
पक्कै भन्छन्, हुनुहुन्छन्, लिन्छन्, तर मितव्ययता कायम गर्छौँ हामी। हामीले हाम्रै पहलमा पनि, भनौँ न सबैको पहलमा मन्त्रालयहरू तोड्न दिएनौँ। यसले पनि सन्देश के जान्छ भने हामी मितव्ययतालाई लागू गर्ने क्रममा छौँ। भ्रष्टाचार रोक्नको लागि हामी अख्तियारलाई एकदमै मजबुत बनाउँछौँ र हामीहरूले पनि आफैमा कुनै अनियमित काम र भ्रष्टाचार गर्दैनौँ भनेर अठोट गरेर आएको छौँ।
होइन? अनि यो विरोधाभास जस्तो देखिएन, किनकि त्यही सङ्घीयतामा जाने, प्रदेशमा जाने, मन्त्री बन्ने, सांसद बन्ने, त्यसलाई सबलीकरण गर्नलाई सहयोग पुर्याउने, अनि फेरि चाहिँदैन पनि भन्ने।
होइन, संविधान एकछिन, अब एउटा प्रश्नको म जवाब दिउँ अनि अर्को प्रश्न सुन, एकछिन ल भन्नुहोस्।
जस्तो त्यसैमा जोडेर थियो, त्यसैमा जोडेर चाहिँ के हो भने रासोपा राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ उसले त्यहाँदेखिको सङ्घीयतामा मान्दिनँ भनेकै छैन, र पनि उसले प्रदेशमा चाहिँ उठाएन। तपाईँहरूले पनि त त्यो निर्णय गर्न सक्नुहुन्थ्यो नि त।
होइन, अब प्रदेशमा नउठाएको कुरा त यहाँहरूलाई पनि थाहा छ, त्यो प्राविधिक कुरा, टेक्निकल कुराले नउठाएको हुन् होइन। त्यो विषयमा अब अर्का पार्टीको कुरामा म नजाम। अब तपाईँको सवालको जवाब मैले के भने यो संविधान अपरिवर्तनीय छैन। यही संविधानभित्र टेकेर यो संविधानलाई प्रयोग गरेर हामीले परिवर्तन गर्न सक्ने। यो संविधान बन्यो, यो परिवर्तन हुँदै हुन्न भन्ने छैन। यही संविधानलाई प्रयोग गरेर हामीले परिवर्तन गर्ने क्रममा पनि छौँ।
अब तपाईँको एउटा पृष्ठभूमि चाहिँ के मिल्दो रहेछ भने प्रसङ्ग फरक भए पनि पृथ्वीनारायण शाहले किर्तिपुर आक्रमण गर्दा 3 पटकको पालामा बल्ल जितेको इतिहास हो नि। तपाईँले पनि 3 पटकमा जित्नु भयो चुनाव,
होइन, मैले 5 पटकमा जितेँ, 5 पटकमा जितेँ।
5 पटकमा, 2 पटक धेरै लागेछ त्यसमा तपाईँको।
ल, कोसिस गर्नुपर्छ, सबलाई बुझाउनु पर्छ। अवश्य पनि एक न एक दिन त्यो मुकाममा हामी पुग्छु भन्ने थाहा छ। अहिले साँच्चै भन्यो भने यो पार्टी र ऊ पार्टी, यो प्रधानमन्त्री र ऊ प्रधानमन्त्री भन्दा राष्ट्रलाई त्यो खाँचो थियो।
तपाईँले के उद्देश्य लिएर 5 चोटि तपाईँ चुनावमा घुमिनुभयो र अहिले चुनावमा जित पनि हात पार्नु भएको छ, उद्देश्य चाहिँ के हो?
मेरो उद्देश्य एउटै थियो, जनताको सिन्दुर लगाइकन जनताको चाहना अनुसारको विकास निर्माण जनताको घर दैलोमा पुगाउँछु भनिकन लागेको थिएँ। जनताले मत त दियो, अब म त सोझो, अलि मिलाइकन भन्न पनि नजान्ने, जे यहाँबाट निस्किन्छ त्यही म भन्थेँ। तर चाहिँ घडी घडी चाहिँ 600 मतले, घडी 1200 मतले, घडी 800 मतले, झिनो मतले म हार्थेँ।
अरू नेताहरूले नाटक गर्न जान्नु भएन तपाईँले?
मलाई विश्वास थियो एक न एक दिन मकवानपुरको जनताले त्यो ठाउँमा मलाई पुगाउँछ भन्थे। अहिलेको यो समयमा उपयुक्त समयमा चाहिँ मलाई त्यो ठाउँमा पुगाइदियो मकवानपुरको जनताले। त्यो ऋण म बाँचुन्जेलसम्म बिर्सिने छैन र तिर्छु पनि।
कस्तो लाग्यो? 2 महिना भयो चुनाव जित्नुभयो, लगभग हुन लाग्यो अब होइन, चुनावको मत परिणाम आयो, तपाईँले जित्नुभएको, बाचा त गर्नुभयो, चुनौती कतिको रहेछ त्यो पुरा गर्नलाई?
होइन, अहिले त जम्मा 3 चोटि म हाउसमा गएँ। एकचोटि शपथ लिँदाखेरि जब म त्यो सिँढीमा चढ्दै थिएँ, हरेक पाइलामा मैले मलाई पठाउने जनताको मुख देखिराखेको थिएँ। मैले त्यहाँ कसम खाएका कुरा सोचिराखेको थिएँ। शपथ खाएँ, शपथमा पनि अरूले जस्तो होइन, हामीले अर्को एउटा पेपर लाइकन भ्रष्टाचार गरे हामी आमाको रगत खाए बराबर हुन्छु भनिकन कसम खाएर चाहिँ शपथ खाए हामीले। त्यति मात्र त्यो भयो, जलपान भयो, सिद्धिहाल्यो। त्यो पछि दुईचोटि चाहिँ हाउसमा बस्ने मौका पाए। सबै पार्टीका अध्यक्षहरूले
अर्को पटक तपाईँ प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिन जानु।
होइन, त्यो त निर्णय नै हामीले गरिसकेको थिए। हाम्रो जुन कमन प्रोग्राम एजेन्डाहरू छ, यदि उहाँले मानेको खण्डमा त्यो मध्येमा एउटा यो पनि थियो।
तर भन्नेहरूले
त्यसकारण चाहिँ
मेल चाहिँ अलि भएन कि भन्नेहरू धेरै छन् नि, राजा ल्याउनुपर्छ भन्ने र राजा चाहिँदैन भन्नेहरू एकै ठाउँमा, यो के भयो?
है वास्तवमा भन्ने हो भनेदेखि नेतालाई भन्दा पनि जनतालाई भन्दा पनि ज्यादा यो देशको चौथो अङ्गलाई थाहा छ अब राजाको आवश्यक छ कि छैन भन्ने कुरो मलाई भन्दा जनतालाई भन्दा तपाईँहरूले बुझ्नु भएको छ। धेरै राजा पालिसक्यो
जस्तो चुनाव अगाडि चाहिँ सबैभन्दा बेसी माओवादीकै विरोध भइरहेको थियो, तपाईँहरूको प्रवक्तादेखिको लिएर अरू सबैले पनि विभिन्न भाषणहरूमा पनि त्यो एकदम भाइरलहरू पनि भयो त्यो भाषणहरू। तर फेरि पछि चाहिँ माओवादीकै सरकारमा सामेल हुनुभयो। योभन्दा अगाडि कमल थापा अध्यक्ष हुँदाखेरि पनि सबैभन्दा विरोध गरिएको कुरा के थियो भनेर भने माओवादीको सरकारमा गएको भनेर विरोध गरिएको थियो। फेरि तपाईँहरू पनि त्यही बाटोमा
अहिले त भनेको छ लिङ्देन त कमल थापाको भाइ नै हुनुभयो भनेर।
होइन। लिङ्देनजी पनि उहाँको भाइ हो, दीपक सिंह पनि त भाइ नै भन्दा पनि नजिकको भाइ हो नि।
चेला नै हो नि उहाँ त।
र हिजोको दिनमा द्वन्द्वकालमा एमाले, नेपाली काङ्ग्रेस धेरै साथीहरूको बाँधेर आँखा निकालेको पनि उहाँहरूले बिर्सेको छैन होला। तर त्यही गठबन्धनसँग मिल्नुपर्ने जरुरी के थियो
यो प्रश्न आज
भनेदेखि
आज तपाईँलाई हामी सोधिरहेको।
तपाईँलाई सोधिरहेछन् जनताले।
होइन, म तपाईँहरूलाई भन्न थालेँ, हामीले भन्दा धेरै बुझेको त चौथो अङ्गको तपाईँहरू हो नि। मभन्दा म त सोझो ठकुरीको छोरो, यता हेर्नुहोस् न, मलाई भन्दा ज्यादा तपाईँहरूलाई थाहा छ कहाँ के भइराखेको छ, कसले कति खाइराखेको छ, कहाँ के
होइन, राप्रपा बिना
होइन, हामीले अब यसरी बुझ्नु पर्यो, राजेन्द्र लिङ्देन पनि सत्ता लिप्सातिर लागे भनेर बुझ्नु पर्यो होइन?
एमएससीमा पस्यो भन्ने कुराहरू छ। होइन, त्यो सत्ता लिप्त होइन। हाम्रो जुन एजेन्डा मुद्दा रिटर्न हामीले दिएको छौँ त्यो कुरोमा चाहिँ ब्रेक भयो भनेदेखि एक मिनटमा पनि मेरो अध्यक्ष ब्याक भइकन फेरि चाहिँ समर्थन फिर्ता लिन्छु, त्यसमा कुनै शङ्का छैन। यता हेर्नुहोस्,
अब जस्तो अब तपाईँहरूको सरकारमा सामेल हुँदाखेरि चाहिँ को को मन्त्रीहरू पठाउनु हुन्छ, को कुन माग छ
मलाई थाहा छैन, त्यो सम्पूर्ण अधिकार हामीले पार्टीको अध्यक्षलाई दिएको छ। उहाँलाई जस जस लग्दाखेरि कम्फर्टेबल हुन्छ लग्नुहोस्, हाम्रो कुनै ऊ छैन।
होइन, तपाईँलाई मन्त्री बनाउला भन्ने छैन।
तपाईँको चाहिँ दाबी पर्सनल रूपमा तपाईँको चाहिँ दाबी छ कि छैन?
छैन। वास्तवमा भन्ने हो भनेदेखि त अहिले त्यहाँ गइकन मभन्दा पनि सिनियर मान्छेहरू पार्टीमा छन् र मलाई चाहिँ त्यो अध्यक्षले योग्य ठान्छन्, विचार गरौँला, ओके गरौँला, आदेश मानौँला। तर चाहिँ अरू अरू पनि धेरै छन्, सबैजना हामी 14 जना छौँ, 14 जना मसरको छ।
जस्तो राप्रपाले तपाईँलाई मन्त्रीकै रूपमा अगाडि सार्ने भयो भने नकार्नुहुन्न त्यसो भए।
सल्लाह तपाईँहरूले मलाई बेला बेलामा दिनुहुन्छ, यो पनि भन्नुहोस्, तब मात्र खान्छु।
तपाईँले पाउनुभयो भने चाहिँ कुन मन्त्रालय सम्हाल्नु?
धेरै कुरा बुझेको त तपाईँहरूले छ, म त सोझो मान्छे, यता हेर्नु यस्तो छ दाइ, यसो गर भनिकन सल्लाह दिने कि नदिने।
होइन, यो
तपाईँले पाउनुभयो भने कुन मन्त्रालय सम्हाल्ने तपाईँसँग चाहिँ त्यो सामर्थ्य छ, के छ?
अब सामर्थ्यको हिसाब गर्ने हो भने देशै चलाउँछु भन्ने आँट छ। यता हेर्नुहोस्,
मान्य भएको त
दक्षता कुन विषयमा छ तपाईँको?
म मेरो जीवन
जुन विषयमा दक्ष व्यक्ति छन् त्यो विषयकै मन्त्रालय पायो भने राम्रो हुन्छ भन्ने छ।
सुन्नुहोस् न, दक्ष मन्त्रीहरू पनि मैले धेरै देखेको छु यो देशमा। झ्यालबाट चढ्ने मन्त्री पनि मैले देखेको छु, यता हेर्नुहोस्, कहाँ कहाँ पैसा राख्ने मन्त्री पनि मैले देखेको छु नजिकबाट।
पानी पानी ट्याङ्किएर आएको।
त्यही त मैले भने, मभन्दा धेरै जानेको त तपाईँहरू छ। त्यस कारण सल्लाह मलाई दिनुहुन्छ, हामी छु दाइ, त आँट भन्नुहुन्छ भने आँट छु।
जस्तो तपाईँहरूको चाहिँ त्यो संसदीय दलको पहिले बैठक बस्यो, सरकारमा जाने कि नजाने फरक मत पनि राख्नु भएको थियो त्यहाँ कतिपयले चाहिँ।
थिएन कसैले ऊ छैन। कारणवश अहिलेको गभर्मेन्टमा नेपाली 5 गठबन्धनले बहुमत ल्याउन सकेन, एमालेको सपोर्टबाट प्रचण्डजीले ल्याउने भयो। अब गर्ने के? यदि प्रचण्डजीले पनि ल्याउन नसकेको खण्डमा फेरि शेरबहादुरजीकै पोल्टोमा जाने थियो। शेरबहादुरजीले पनि बहुमत त ल्याउने त कुरो थिएन, फेरि ओलीजीले माग्नु पर्ने थियो। भनेपछि यो चाहिँ मध्य अवधिकोतिर जाने सम्भावना ज्यादा धकेलिसकेको छ। पैसा छैन, कर्मचारीहरूलाई तलब दिनलाई पैसा छैन, केही छैन। भगवान भरोसा पशुपतिनाथको कृपाले मुलुक चलिराखेको
तर हिजोको दिनमा समर्थन तपाईँहरूले जुन विश्वासको मत दिने दिन थियो त्यो दिन त 14 सिट कम भएको भए प्रचण्ड त प्रधानमन्त्री बन्नु रहेछ त।
हुन्थ्यो होइन? हामीले मात्र होइन, अरू रविजीले पनि ब्याक गरेको भए पनि बन्ने रह्यो। काङ्ग्रेस स्वयंले चाहिँ भिडिसकेपछि
भनेपछि भोलि कङ्ग्रेस र एमाले मिलेर अरू सबै दललाई पाखा लाउन पनि सक्छन्, त्यति बेला के गर्नुहुन्छ?
सुन्नुहोस् न, जस्तो कि आज प्रतिपक्ष नै नभएको मुलुकमा अचम्मको चाहिँ हिजो हाउसमा तपाईँले पनि देख्नुभयो, मैले पनि देखेँ। भोलि के हुन्छ त्यो भन्न सक्दैन।
अन्त त तपाईँहरूको अध्यक्ष राजेन्द्र लिङ्देन भए पनि तपाईँहरूको नि सर्वमान्य नेता चाहिँ प्रचण्ड बन्नु भयो होइन?
नेता होइन, प्रधानमन्त्री, यो देशको प्रधानमन्त्री तपाईँको पनि प्रधानमन्त्री हो, मेरो पनि प्रधानमन्त्री हो।
तपाईँहरूले मत हालेपछि त तपाईँको नेता पनि हुनुभयो नि।
त्यो संसदीय दलको लागि मात्र हो। हामीले सपोर्ट गरेको छौँ, जुन एग्रिमेन्ट हामीले गरेको छौँ त्यो पुरा हुनुपर्छ,
पुरा भएन भने ब्याक हुने।
ब्याक हुन्छ, त्यसमा त कुनै डाउट छैन।